सँगै हाल्यो घाँटीमा, पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्छ।
ठिक्क भयो, ठिक्क। नगएको भए हुन्थेन त्यत्रो स्टाइल राखेर पुरै 3 ताेलाकाे सिक्रीको औँठी लगाएर, के अरे
होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
सिक्री लगाएर 3 तोला सुनको।
अब
अब रोइदे बुढा, टाउकोमा रौँ छैन, अनि पछि हेर न ऊ ठिक्क पर्यो, ठिक्क पर्यो। मैले बिहान जा भनेर पठाएको थिएँ तँलाई। मुर्दाहरू देश कहाँ छ कहाँ छ, यिनीहरू सबै यिनीहरू देशको लागि लड्या हुन् र आफ्नो आफ्नो कसैले सत्ता बचाउन लडेका छन्,
ल्याउने
अब कसैले चाहिँ आफ्नो अधिकार जमाउन लडेका छन्।
बाबु, अब 2.5 तोला घर
अब यिनीहरूले काम गरेर बिचरा बुढीहरूले कमाएको पैसाहरू सिक्री किनेर, तेरो त घाँटी तानेरै लैजानु पर्ने थियो, तँलाई जा भनेको थिएँ मैले बिहान।
थिचेर
मर्न नसकेका आसतीहरू।
सिक्री चोरी भयो दाइ?
ओ घरि हाँस्या छ घरि रोएको छ, हेर न।
केही युवाहरूले एकजना दाइको सिक्री चोरी गर्नुभएको दर्शकबिन।
ठिक्कै गरेछन् युवाहरूले। अब उसको घाँटी समातेर लैजानु पर्ने थियो। अनि अर्को कुरा, यो कानमा लगाएको सुन छ नि, त्यो कानमा लगाएको सुन पनि लग्न पर्ने, पुरा कान च्यातेर यसको कान च्यातेर दुइटै कानको म भएको भए कान च्यातेर सुन पनि लगिहाल्थेँ।
दर्शकबिन एकजना दाइको सिक्री चोरी भएको दर्शक
टाउको रौँ पनि लगेछन् बिचराहरू, टाउकोमा बेल्चा हाने जस्तो छ। यसको टाउकोमा कसले बम फुटा जस्तो छ। ठिक्क भयो। यी यस्ता छन् नि बिना कामका, यी जो आन्दोलनमा जाने, यी यस्ता बिना कामका काम नपाएका टपरटुइयाहरूलाई चाहिँ एक एक गरेर टाउकोमा बम फुटाइदिएको भए।
के भयो दाइ, के भयो सिक्री हरायो दाइ?
सिक्री हरायो।
हरा हरा
सिक्री मेरो यहाँ चाहिँ लुट्यो।
ठिक गर्यो।
शङ्का छ अलिअलि दाइ?
हजुर
उसलाई उसको आफ्नो मान्छेलाई पक्कै थाहा थियो, नजिकै सँगै आएका पडोसीको घरवाला छ नि, उसँगै
कुन पार्टीकोले चोरी तपाईँ शङ्का
मेरो सिक्री नै लुट्यो बाबु।
आएको, उसलाई थाहा थियो 2.5 ताेलाकाे सिक्री छ भनेर उसैले लुटेको हो। तेरो घाँटीमा समाउने उही हो, नजिकको मान्छे हो, टाढाको होइन।
के
जसले भेटाउनु भएको छ उहाँलाई दिइदिनुहोस्, उहाँलाई दिइदिनु होला। यस्तो हाम्रो यो कार्यक्रममा यस्तो नहोस्। जोसुकै साथीहरूले इमान्दारीका साथ अहिले खोजेर राजाबादीहरूलाई सतीश नारायण नगेन्द्रलाई
अब हेर न, अर्को आएछ, अर्को मर्न नसकेको अर्को आएछ।
अनुरोध गरेँ मैले।
दाइ? जस्तै झुकिएर
उसको सिक्री मात्रै होइन, अब उसलाई तेर्साएर घोप्टो पारेर उसको किडनी निकालेर लैजाऊ केटा हो, किडनी पनि लैजाऊ उसको।
चोर्ने नियतले गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई।
त्यो घाँटीमा फुरेको नसा छ नि, च्याट्ट नसा त तानेर लैजाऊ।
घाँटीमा रातो भएर दाइ,
छैन बाबु, छैन छैन।
हेर न, हेर न, अहिले ऊ आँखा खोजेर मिल्छ। अब कहाँ गयो कहाँ गयो,
2.5 तोला त 2.5 तोला,
रोइरहेछ। 3.5 तोला अब बुढीले मार्छ घरमा, त घर मात्रै आइज न भनेर अब त्यो भिडियो हेरेर छ नि, दाइको बुढी चाहिँ आगो फायर भएकी छ, भाउजू चाहिँ फायर भएकी छिन्, त घर
चिन्ता नगर्नु, चिन्ता नगर्नु।
2.5 तोला अब मैले कहाँबाट ल्याउने,
मात्रै आइज न पख्लास, घर मात्रै आइज न, तेरो तालुमा आलु फुटाइन छु भने रुक्न त आइज।
ल्याउने पस्यो रिक्साले मलाई
ओ अब ठिक्कै भयो तँलाई। भोलि आन्दोलनमा नआउनु है ओ टक्ले दाई, भोलिको आन्दोलनमा आयो भने किडनी तानेर लैजाने हुन्।
तरिका
भोलिको आन्दोलनमा आइस भने तेरो किडनी तानेर लैजाने हुन् मान्छेहरू, नआउनु।
निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन
अब त्यो कानको छ नि, कानको पनि निकालेर आउनु भोलि।
के थाहा छ भाइ, होसै भएन।
आन्दोलनमा हुलमुलमा ज्यान जोगाउनुपर्छ, आफ्नो वस्तु सुरक्षित राख्नुपर्छ भन्ने हजुरलाई थाहा त हुनुपर्ने होइन?
तेरो कहाँ होस थियो त, बिहान राजाको जुठो रक्सी खाएर आएको थिइस् होला।
यत्रोसम्म चुहालिदिएको, ल यो पनि लगाइदिएँ मैले।
अब रक्सीको ताला होस भएन, कसले घाँटीबाट च्यातेर लग्यो लग्यो।
अब के गर्नुहुन्छ दाइ?
के म अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
अब के गर्नुहुन्छ त?
अब रोइदियो। अब त अब अहिले पो कहाँ रुनु छ त, अहिले रुनु भएकै छैन। साँझ घर आइज न, साँझ घर आइज न।